Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको के छ? अनि मेरो चाहिँ सब ठिक छ। साथीहरू, काठमाडौँमा यति गर्मी बढ्या छैन, यति गर्मी बढ्या छैन। अनि साथी र म चाहिँ काममा गएर आएर बाटोमा बसिरहेको के शीतल ठाउँ देखेर। अनि त्यसपछि फेरि साथीहरू, हामी त्यहाँबाट घर हिँड्यौँ। घर आउँदा आउँदै फेरि डेरीमा पस्यौँ। अनि डेरीबाट चाहिँ हाफ लिटर मही ल्यायौँ अनि बरफ पनि खायौँ क्या। हामीले चाहिँ खुवाको कुल्फी एकदम मिठो लाग्छ नि त। अनि त्यसपछि फेरि उताबाट आउँदा आउँदै मैले आलु बन्दाहरू किनेर ल्याएँ के साथीहरू, तरकारी पसलबाट। अनि त्यसपछि यता घरमा आएर फेरि मैले मही खान मन लागेको थियो कि, एकदम तिर्खा लागिरहेको थियो। अनि त्यसपछि घरमा आएर मैले महीलाई चाहिँ दुई भाग लगाएँ। अनि त्यसपछि अनि एउटा साथी अनि एउटा म। अनि त्यसपछि साथीहरू, मही चाहिँ गर्मीमा यति फेभरेट हो कि हाम्रो चाहिँ। अनि त्यसपछि मही चाहिँ त्यहाँनिरको एकदम मिठो हुन्छ क्या त्यो डेरीको। अनि त्यसपछि मही चाहिँ मिठो मात्रै होइन साथीहरू, मिठो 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 भएको थियो क्या। अनि फेरि खाजा खाने बेला भइसकेको थियो नि त साथीहरू। अनि हामीले चाहिँ अघि पसलबाट आउँदाखेरि चाउचाउ अनि त्यसपछि भुजाहरू लिएर आइसकेका थियौँ कि। अनि चटपटे बनाउनलाई मैले आलु बसालेँ। अनि साथीले चाहिँ यतातिर बन्दा काट्न थाल्नुभयो के। अनि साथीहरू, मेरो चाहिँ किचनहरू सबै पुछ्नु पर्ने थियो नि त। अनि म चाहिँ यतातिर फेरि किचनतिर जाली लगाएर के मजाले उयो गरेर पुछ्न थालेँ। एकदम उयो भइरहेको थियो। अनि 2 दिन 3 दिन, 2 दिन 3 दिनमा त जाली लगाएर एकदम मजाले पुछ्नुपर्छ कि साथीहरू। त्यो खानाहरू बनाएको तेल सेलहरू यताउताहरू लागिरहेको हुन्छ नि त। अनि त्यसपछि मैले चाहिँ त्यसलाई एकदम रगटी रगटी मस्काएर उयो गरेर सबै सट्ट पुछेँ कि साथीहरू। अनि साथीहरू, किचन पुछ्न चाहिँ टाइम लाग्यो नि त। अनि म चाहिँ पुछ्दै उयो गर्दैछु। अनि मेरो साथीले चाहिँ यता बन्दा काटिसकेर पनि गाजर, प्याज अनि त्यसपछि काट्दै हुनुहुन्छ कि यतातिर। अनि त्यसपछि खुर्सानी, धनियाँ सबै उहाँले चाहिँ काट्दै हुनुहुन्छ। अनि त्यसपछि म यता किचन पुछ्दैछु। अनि यो किचन पुछ्दा पुछ्दै साथीहरू, हाम्रो बसालेको आलु पनि पाकिसक्यो। अनि फेरि आलुलाई पनि हामीले छिलेर ठिक्क पार्यौँ क्या चटपटे बनाउनलाई। अनि त्यसपछि त्यो आलुलाई पनि टक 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 काटियो। अनि त्यसपछि काटिसकेर अनि सबै कुरा रेडी भइसकेको थियो नि त। अनि त्यसपछि यतातिर मैले पुछेर पनि सकाएँ। अनि त्यसपछि साथीहरू, गर्मीमा त अमिलो पिरो टक्क खान मन लाग्छ नि त। अनि त्यसपछि हामीले चाहिँ चटपटे चाहिँ यसरी धेरै भेजिटेबल्सहरू हालेर खान्छौँ कि मजाले बनाएर। अनि त्यसपछि यता साथीले चाहिँ हेर्नु त चटपटे बनाउँदै हुनुहुन्छ के। अनि हाम्रो चटपटे पनि बनेर रेडी भयो। ल है साथीहरू, हजुरहरूलाई चाहिँ गर्मीमा चटपटे कतिको फेभरेट हो? गर्मीमा मात्रै होइन, हाम्रो त जाडोमा पनि फेभरेट हो, तर अहिले गर्मीमा झन् मिठो लाग्छ के। अनि त्यसपछि चटपटे मोलमाल गरिसकेर पनि अनि हामीले चाहिँ यता खपाखप खान थाल्यौँ के। सुरुमा चाखेको मैले होइन, अनि कस्तो भयो भनेर टेस्ट लिएँ। अनि त्यसपछि अनि कस्तो भयो भनेर साथीले सोध्नुभयो। अनि त्यसपछि मिठो होइन, मिठो भएको थियो। अनि फेरि खपाखप खपाखप खान थालियो के चटपटे। अनि साथीहरू, हजुरहरूलाई चाहिँ कसलाई चटपटे मनपर्छ भने कमेन्ट गरिदिनु ल। हामीलाई चाहिँ एकदम चटपटे मनपर्छ। चटपटे त दिनहुँ खाए पनि अघाइँदैन के। यता चटपटे पनि खाइसक्यो साथीहरू। खाइसकेर मैले चाहिँ अब फेरि चटपटे खाएको भाँडाहरू मस्काएर राख्नु पर्यो नि त। अनि सबै मस्काएर पखालेर राखेँ भाँडाकुँडा। अनि त्यसपछि फेरि साथीहरू, म परतिर जानु थियो कि, मेरो बाबुले अस्तिदेखि भनिरहेको थियो, मम्मी साइन पेनवाला कलर र पेन चाहिएको छ मलाई एउटा भनिरहेको थियो नि त अस्तिदेखि। अनि लिइदिनु पर्ने थियो कि साथीहरू। अनि त्यसपछि म चाहिँ फेरि लिन जानलाई रेडी परेँ। अनि त्यसपछि मेरो साथी पनि उता उतै उसको छोरालाई स्कुलबाट लिएर घरतिर लाग्यो। अनि म चाहिँ यतातिर फेरि साथीहरू, मेरो छोरालाई खाजा समोसा एकदम मनपर्छ नि त। अनि म चाहिँ समोसा पसलमा गएँ कि समोसा लिएँ। अनि त्यसपछि फेरि छोरालाई पेन र उयो लिनु थियो नि त, म चाहिँ स्टेसनरीतिर लागेँ कि साथीहरू त्यता त्यतै। अनि मैले मेरो छोरालाई पेन र साइन पेनवाला कलर लिएर आइदिएँ। त्यसपछि ठ्याक्क मेरो छोरा पनि आउने बेला भएको थियो नि त साथीहरू। अनि ऊ पनि घर आइपुगिसक्यो। अनि मैले त्यो ल्याइदिएको हेर्नु न, हातमा देखाइरहेछ। अनि मैले साथीहरू फेरि किराना पसलबाट तेल र नुन पनि ल्याएँ कि, तेल र नुन पनि ल्याउनु पर्ने थियो। अनि साथीहरू, मेरो छोरा ड्रेस चेन्ज गरेर पनि खाजा खान थाल्यो।
अनि समोसा पनि उसको फेभरेट खाजा हो नि त, त्यही भएर ऊ चाहिँ यतातिर खपाखप समोसा खान थाल्यो। ल ल साथीहरू, आजको मेरो मिनी भ्लग चाहिँ यति नै। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला। Thank you for watching. Bye bye.